भन्दै गर्दा आज देशको चौथो अङ्ग पत्रकारिता गर्ने जुन पत्रकार समाजसेवी हामी 3 करोड नेपालीको आवाज रवि लामिछानेज्यूलाई जसरी न्युज 24 भित्र प्रवेश गरेर कुख्यात अपराधीलाई पक्राउ गरेको शैलीमा जसरी चितवन पुर्याइएको छ, त्यो नै सबैभन्दा आपत्तिजनक विषय भएको जानकारी गराउन चाहन्छु। हामीले यति मात्र भनेका छौँ, जुन भिडियो कसरी बाहिरियो त्यसको उचित जवाब संसदले दिने हो कि सरकारले दिने हो, आम नेपाली जनताले बुझ्ने भाषामा दिनुपर्ने हामी जानकारी गराउन चाहन्छौँ। यदि किशोर श्रेष्ठले त्यो भिडियो किशोर श्रेष्ठले कसरी पाए? उनले भन्छन् परिवारले दियो भन्छ, परिवारले भन्छ मैले दिएकै छैन, पाएकै छैन, मैले कसरी दिने? त्यो भिडियो कसरी आयो? यदि शालिग्रामले आत्महत्या गर्ने बेलामा के किशोर श्रेष्ठले भिडियो खिचेर बसेको थियो? हाम्रो प्रश्न यो हो। हामी अन्याय चाहन्नौँ, हामीलाई थाहा छ न्यायको पक्षमा 3 करोड नेपाली जनताको आवाजलाई बुलन्द पार्ने रवि लामिछानेले अन्याय गर्छन् भन्ने कुरामा हामीलाई कसैलाई पनि विश्वास छैन। कार्यक्रममा अगाडि बढाउने क्रममा सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व बब्लु गुप्ताज्यूलाई आफ्नो छोटो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया समयको पाबन्दीलाई ख्याल गरेर 2 मिनट मात्र आफ्नो मन्तव्य राखिदिनु होला।
नमस्ते, म बब्लु गुप्ता। म युवाहरूलाई भन्नलाई चाहन्छु, हामी 2046 सालको युवा होइन, हामी 2076 सालको युवा हो। के गलत हो, के रङ हो र के सत्य हो हामीले छुट्याउनलाई सक्छौँ र त्यही आज छुट्याउने भएको कारण आज हामी सबै युवाहरू यो रोडमा, यो सडकमा, यो न्यायको लागि आएका छौँ, होइन र? अवश्य पनि हाम्रो चाहिँ यो अभियान जारी रहनेछ। जबसम्म रवि दाईलाई न्याय दिँदैन तबसम्म हामी यसरी नै रोडमा आएर चाहिँ उत्रिरहनु पर्छ, किनभने आजसम्मको इतिहास छ, राजतन्त्र, गणतन्त्र, लोकतन्त्र फालेको यही नै जनता हो, हो कि होइन? भने अब यही नै युवाले देशमा केही कुरा नयाँ कुराको माग गर्छ। अब चाहिँ सत्ता पनि युवाले चलाउनु पर्छ। यदि यस्ताले गर्नलाई सकिएन भने हामी युवा एकजुट हुनुपर्छ र सधैँभरि हामी अब पार्टीको होइन, हामी अब सत्यको लडाइँ लड्नुपर्छ र देश एउटा राम्रो ठाउँमा राम्रो व्यक्ति पुग्यो भने बल्ल मात्र बन्छ। त्यही भएर हामीले चुज गर्दाखेरि अबदेखि राम्रो ठाउँमा राम्रो व्यक्तिलाई चुज गरौँ। जसरी आज तपाईँ हामीले रवि दाईलाई चुज गरेका छौँ, सत्य र राम्रो व्यक्तिलाई चुज गरेका छौँ। यति भन्दै म मेरो यहाँ मन्तव्य पनि टुक्राउन चाहन्छु।
धन्यवाद सामाजिक अभियन्ता बब्लु गुप्ताज्यू। हामी कार्यक्रमलाई छोट्याउँदै लानेछौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व विक्रम ओलीज्यूलाई आफ्नो छोटो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम विक्रम ओली। म मेरो आफ्नो बाजेलाई एउटा प्रश्न गर्न चाहन्छु। ओली बाजे, म एक जनता, म एक नागरिक, मेरो एक भोट, खोइ त समृद्धता सुखी नेपाली, खोइ त भ्रष्टाचार शून्यमा झरेको, खोइ त जनताको सरकार आएको, केही पनि छैन। यो सरकार सब हावाहुरी हो, सबै गफै मात्रै हो। आज म भन्न, जब यो देशमा भ्रष्टाचारको विरुद्धमा हत्या हिंसा बढी हुन्छ, तब यो हाम्रो धरती माताले अनेकौं सपुतहरू जन्माउनुहुन्छ। त्यसमध्ये एक महान सपुतको नाम हो रवि लामिछाने। रवि लामिछाने भनेको वर्दी बिनाको प्रहरी हो, कालो कोट बिनाको वकिल हो, निमुवाको आवाजको नाम हो रवि लामिछाने। तर म के भन्न चाहन्छु भनेपछि हामी युवाहरू, हामी जनताहरू जहिले पनि बोल्न सक्दैनौँ, अर्को बोल्दैला, ऊ बोल्दैला भन्छौँ। तर तपाईँलाई थाहा छ, यो देश बिग्रिनुको कारण खराब व्यक्तिको आतङ्क मात्र नभई हामी जस्तो सोझो मान्छेको मौनता पनि हो। त्यसैले म भन्छु, हामीलाई जहिले पनि नेताहरूले जागिर लगाइदिन्छु, पढाइदिन्छु, या हु भनेर होइन, यो स्वतन्त्रको लागि परिवर्तन नाममा हामीलाई खेलाए, युज गरे होइन। हाम्रो यो जनयुद्ध गरे प्रचण्डज्यूले, जनयुद्धमा प्रचण्डज्यूले गरेर परिवर्तन आयो। के आयो? जसले हतियार बोकेको मान्छे अहिले गाडी मुखमा बाल्ला बोकिरहेको छ। हतियार बोकाउने मान्छेहरू अहिले अरबको गाडीमा मजाले चलिरहेको छ। उसको दिदी बहिनी छोरी ज्वाइँ साहब सब अहिले मन्त्री खाएको छ। अब के हो यो? यो के हो पारा? यो भएन। अनि यो जनआन्दोलन 65 63को आन्दोलन के को आन्दोलन हो? परिवर्तनको लागि के परिवर्तन आयो? स्वतन्त्रको लागि आयो। के स्वतन्त्र आयो? नागरिकता विधेयक स्वतन्त्र हो? पिटु विधेयक स्वतन्त्र हो? के स्वतन्त्र हो? बोल्न नपाउने, के गर्न नपाइने। त्यसैले म भन्न चाहन्छु दोस्त साथीहरू सबै, मेरा जाति, मेरा दिदीबहिनी, मेरा दाजुहरू, हामी सत्यको लागि लडौँ, अन्यायको लागि लडौँ। अब हामी उठ्नुपर्छ, हामी लड्नुपर्छ, हामी मरेर बोल्ने होइन, अब अहिले नै बोल्नुपर्छ। मैले देशलाई के दिएँ भन्ने बुझ्नु पर्यो। यति भन्दै म यहाँबाट बिदा चाहन्छु।
धन्यवाद। युवा आवाज, युवा आक्रोशलाई तपाईँहरू सामु राखिएर गइसक्नु भएको छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामाजिक अभियन्ता सुरेश गिरीज्यूलाई आफ्नो छोटो 2 मिनटको मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार सम्पूर्ण उपस्थिति आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट नमस्कार। आज यसरी सडकमा हामी दिनरात नभनिकन के का लागि आयौँ? यो अन्यायका विरुद्ध लड्नलाई, न्याय दिलाउनका लागि आयौँ, हो कि होइन? यो भोलि मात्रै यदि रवि लामिछाने सत्य तथ्य छानबिन गरेर रिहा हुनु भएन भने यो दुई तिहाईको सरकार, दुई तिहाई जनता सडकमा ओर्लेका छन्। अब यो जनताले सिंहदरबार कब्जा गर्नेछन्। भोलि होसियार भएर तुरन्त रिहा गर्नका लागि यहाँबाट चेतावनी दिन चाहन्छु। दिन रात ध्यान किन बलात्कार हत्या हिंसा भएको छ भने यो व्यवस्था ठिक छैन। यो व्यवस्था नै खराब भएको कारणले गर्दा निर्मला बहिनीले 51 वर्षसम्म बलात्कार हुँदा पनि न्याय नपाकिन् र त्यसरी नै श्रीनाथ अधिकारी जुन गोर्खाका अहिले पनि हस्पिटलमा उपचार गर्दै गर्दा पनि न्याय नपाएर यसरी नै हामी नउठिने हो भने 3 करोड नेपाली जनताका ढुकढुकी रवि लामिछानेले पनि न्याय पाउनेवाला छैनन्। यो गिल्यान डिजाइनबाट बनाइएको छ यो हत्यारा सरकारले। यो व्यवस्था तुरन्त यदि भोलि रिहा भएन भने हामीले बानेश्वरमा हामीलाई शान्ति सुरक्षा चाहिँदैन, हामी आफै धैर्य छौँ नेपाली जनता। हेर्नुहोस् नेपाली जनता कति धैर्य छन्। यदि धैर्य गुमाउन पर्यो भने म प्रशासन साथीहरूलाई के भन्छु भने तपाईँहरूले सुरक्षा दिने हो भने केपी र प्रचण्डको दिनुहोस्, अब जनताले छोड्ने होला छैनन्, उठिसके। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता सुरेश गिरीज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व, चिरपरिचित व्यक्तित्व सामाजिक युवा अभियन्ता विमल पन्तज्यूलाई आफ्नो छोटो सारगर्भित मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु। यो आवाज युवाहरूको आवाज हो। युवा शक्ति सत्ता सरकारको सत्तामा बस्नेहरूले बुझे हुन्छ। युवा शक्ति भनेको वायु शक्ति हो। आज बानेश्वरमा वायु आएको छ, वायु। यो युवा शक्तिले यो सरकारलाई दायाँ ढालिदिन पनि सक्छ, बायाँ ढाल्न पनि सक्छ, सिधा राख्न पनि सक्छ। यदि हाम्रा गरिब र निमुखाका महान पत्रकार रवि लामिछानेलाई भोलि, फेरि भन्छु, भोलि यो सरकारले, यो भ्रष्टाचारी सरकारले यदि रिहा गरेन भने तेस्रो जनआन्दोलन घोषणा गर्ने सिवाय अरू उपाय छैन। जति उपस्थित हुनुहुन्छ हजुरहरू हरेकले 10-10 जना लिएर आउनुपर्छ भोलि यदि रविजीलाई अदालतले छोडेन भने। कस्तो अचम्मको कुरा ल हेर्नुहोस् त, घुमाई फिराई मन्त्री तिनीहरू नै जुन चितवनका बासिन्दाहरूले भोट दिएर प्रचण्डकी छोरीलाई मेयर बनाए, प्रचण्डलाई त्यही चितवनवासीले तिनै हातले भोट दिएर जिताए, तर त्यही प्रचण्ड र रेणु दाहालका बोडीगार्ड बनाउँदाहरू एसबी दानवले टाउको र हातमा पिटेको छ। भोलि प्रचण्डजी र रेणुजी त्यही ठाउँका जनतासँग भोट माग्न जान लाज लाग्छ कि लाग्दैन? हिम्मत छ? त्यो ठाउँमा हिम्मत छ? फेरि केपी ओलीलाई भन्न चाहन्छु, यो मास भेडा भन्दै हुनुहुन्छ, तर 3.5 करोड भेडा उठ्यो भने, 3.5 करोड भेडा जाग्यो भने तपाईँ सिङ्गापुरबाट फर्कन पर्दैन, त्यतै बस्नुहोस्। के तपाईँहरू विदेशी डलरले आएको हो? तपाईँ हामी विदेशी डलरले आएको रे, सरकारमा बस्ने भेडाहरूले भनेको थियो। ल, विदेशी डलरका भेडा तिनी होली वाइन खाएर हिन्दू राष्ट्रलाई तुहाएर विदेशी डलरमा चलेका ती होली वाइनहरूले हामीलाई नेपाली जनतालाई डलरमा चलेको भनेर चाहिँ अफवाह फैलिएका छन्। अझ म के भन्न चाहन्छु भने अब तपाईँ हामीहरू गाउँ गाउँबाट टोल टोलबाट यदि भोलि रवि लामिछानेलाई छोडिएन भने तपाईँ जहाँ हुनुहुन्छ हरेक गल्लीमा हरेक टोलमा 10 जना जम्मा हुनुहोस्, 20 जना जम्मा हुनुहोस् र र्याली गर्नुहोस्। भोलि काठमाडौँ ठप्प पार्नुपर्छ।
छोटो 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 छोटो।
यदि रवि लामिछानेलाई भोलि छोडिएन भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट चोकमा जम्मा भएर काठमाडौँ ठप्प पार्ने सिवाय अरू छैन। हस्, धन्यवाद, नमस्कार। जसरी रविजीको लागि आउनुभयो, अब यदि रविजीलाई छोडेन भने एकजनाले 10 10 जना 100 हुन्छ, 100ले 1000 हुन्छ, गर्दै गर्दै 3 लाख जनता निक्लँदा यो सरकारले के गर्छ हेरौँला। हस्, धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता विमल पन्तज्यू। कार्यक्रमलाई हामी तपाईँहरूको जति सक्दो धेरै आवाजहरूलाई हामी आम नेपाली जनतासम्म पुर्याउने हामी जमर्को गर्दैछौँ। कृपया धैर्य धारण गरेर बसिदिनु होला। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व जो चितवनकी हुनुहुन्छ सामाजिक अभियन्ता लक्ष्मी सिग्देलज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
देश मेरो बाँचेको छ त्यसैले त म बाँचेकी छु। देश मेरो बाँचेको छ त्यसैले त म बाँचेकी छु। मेरो सिर्फ जोस र जागर देशकै निम्ति साँचेकी छु। मेरो जीवन सिर्फ जोस र जागर देशकै निम्ति साँचेकी छु। आज पृथ्वीनारायण शाहले एकीकरण नभएको भने हामी नेपाली भन्न पाइन्थ्यो त? त्यसैले नेपाली भनेर गौरवमय अवस्थामा चिनाइदिनु भइसक्नु भएको छ पृथ्वीनारायण शाहले। त्यसैले न्याय मान्न नदिऊ। नमस्ते, म लक्ष्मी सिग्देल, चितवनकी चर्चित अभियन्ता भनेर चिनिन्छ सामाजिक सञ्जालमा चाहिँ। यहाँ मैले 62 63को जनआन्दोलनको जस्तो मास देखिरहेको छु। हिजो अस्ति त के नै थियो र त, आज त यति धेरै जनमास उर्लिएको छ। त्यो के को लागि उर्लिएको छ भने न्याय र सत्यको लागि बोल्नुपर्छ, न्यायलाई मार्नु हुँदैन, सत्यलाई मार्नु हुँदैन भनेर यो जनमास उर्लिएको छ। जुन षड्यन्त्रले रविजीलाई फसाइँदैछ, जुन षड्यन्त्रले युवराज अस्मिता कार्कीलाई फसाइँदैछ, त्यो फसाउने षड्यन्त्र नराज सरकार नराज। यो जनमास उर्लिसकेको छ। एकजनालाई त तैँले खबरदार गर्न सक्लास्, दुईजनालाई त तैँले खबरदार गर्न सक्छस्, यो जनमासलाई खबरदार गर्न सक्ला त? चितवनमा उठेको आवाजलाई दबाउन खोज्दैछ सरकार। 22 जनालाई त नियन्त्रण गरेर 4 दिन 4 जनालाई हिरासतबाट निकालिसकेको छ भने अरू बाँकीलाई अरूलाई चाहिँ यो फसाउन खोजेको छ, उनीहरूको आवाजलाई दबाउन खोजेको छ। आइज न सरकार आइज, म त यहीँ बोलिरहेको छु त, किन समात्न सक्दैनस् मलाई? आइज आइज, समातेबाट म पनि त्यो आवाजको एउटा आवाज हो, एउटा बुलन्द आवाज हो, यो आवाजलाई पनि रोकेर देखा। यो रोकेको आवाजलाई भोलि रोक्यो भने 62 63को जनआन्दोलन जसरी, तर ढुङ्गा मुढा हात हतियार नभइकन शान्तिपूर्वक आन्दोलन हुनेछ। भोलि पर्सिबाटै घोषणा गर्नेछौँ। भोलिको 24 घन्टाको टाइम दिएका छौँ। सरकारले न्यायको पक्ष बोल्नेछ, सत्यको लागि बोल्नेछ भनेर त्यति त्यो 24 घन्टाको उसलाई तोड्यो भने हामी शान्तिपूर्वक न्याय र आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ भन्दै आजको मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता लक्ष्मी सिग्देलज्यू। हामीलाई थाहा छ जबसम्म ती दानबहादुर मल्ल जो दानवको रूप लिएर जसरी चितवनमा प्रस्तुत भएका छन् तिनलाई जबसम्म त्यहाँबाट बर्खास्त गरेर त्यहाँबाट सरुवा हुँदैन तबसम्म यो छानबिन निष्पक्ष हुन सक्दैन भन्ने हाम्रो आवाज हो। हामी सरकारलाई सुझाव दिन चाहन्छौँ, यदि यो आवाज भड्कियो भने तिम्रा कुनै बलबुता लाग्ने छैनन्। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व सामाजिक अभियन्ता सानी एकजना बहिनी हुनुहुन्छ, हिजिङ शाहले आफ्नो छोटो मन्तव्य राखिदिनुहुन्छ, कृपया 2 मिनट।
घुस लिने र दिने दुवै देशका ठुला शत्रु हुन्, यो भनाई पृथ्वीनारायण शाहद्वारा भनिएको थियो। तर आजकल इतिहास दोहोरिँदैछ। पृथ्वीनारायण शाह जसले यो स्वर्ग जस्तो देशलाई नर्क बन्नुबाट बचाएका थिए, आजकल त्यस्तै शत्रुहरू फेरि उत्पादन हुँदैछ। थाहा छैन यसको फ्याक्ट्री कहाँ छ, सायद यो सरकार नै होला, तर सरकारलाई पनि धेरै दोष दिन चाहदिन। घुस सरकार बीच त धेरै लिइँदैन, हामी आफै मानिस पनि हौ जसले सरकारलाई बिगारेका हौ। यो देश जहाँ गौतम बुद्ध जन्मिएका थिए, जहाँ वीर अमरसिंह थापाले तरबार चलाएका थिए, त्यही देश अहिले नर्कभन्दा कम छैन। कतै काटमार हुँदैछ, कतै किशोरीको बलात्कार हुँदैछ। यो सब हाम्रै गल्ती।